ओके, त यी थिए नयाँ पुराना गीतहरूको मिश्रण कार्यक्रम के छ नेपालको लागि तयार पारिएका गीतहरूको क्लिप्स। र आज हामीसँग 11वटा गीतहरू रहेका छन्, झन्डै 11वटा गीतहरू, मिठा मिठा गीतहरूको लिस्ट छ हामीसँग। तपाईँले सुनि पनि हाल्नुभयो सुरुवातमै। र अबको 3 बजेसम्म हामी यी गीतहरू बजाउनेछौँ। कुन कुन गीतहरू बज्नेछन् त्यो भनेपछि अब कार्यक्रम अगाडि बढ्दै जाँदा थाहा हुन्छ, किनभने तपाईँले जुन गीत चुज गर्नुहुन्छ त्यही गीत नै बज्नेछ अवश्य पनि कार्यक्रममा। किनभने तपाईँले फोन गरेर यो कार्यक्रममा गीतहरू रोजेर सुन्न अनि सुनाउन सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। तपाईँले आफ्नै रोजाइमा गीतहरू चाहिँ सुन्ने अनि सुनाउने क्रम त निकै लामो समयदेखि चल्दै आइरहेको हो के छ नेपालमा। आज हप्ताको पहिलो दिन, यो टाइममा महेश आउने गर्दछु तपाईँसँग कुराकानी गर्नको लागि। बिहानको कार्यक्रममा पनि भेट भएको थियो, विस अल the best मार्फत भने। अब के छ नेपालबाट 2 घन्टा हामी एकदम भरपुर रमाइलो गर्नेछौँ, इन्जोय गर्नेछौँ कार्यक्रम सुनेर मिठा मिठा गीतहरूको साथमा। जहाँ हुनुहुन्छ हामीलाई सुन्दै हुनुहुन्छ भने अबको 2 घन्टासम्म रमाइलो गर्ने हामी प्रयास गरौँ, साथ दिने कोसिस गर्नुहोला। र रेडियो सुनिरहनु भएको छ एकमुष्टमा सबैलाई सुरुवातमै धन्यवाद पनि दिन चाहन्छु। र दीपकजी र रवि श्रेष्ठ दाईसँगै हामी अब रहनेछौँ। 1:12 गइसकेको छ स्टुडियो घडीमा। फोन नम्बर दुईवटा छ, 55 41 905 र 906। यो हामीले धेरै भन्नु परेन। अहिले हामी एउटा गीत बजाउँछौँ, दीपकजीले गीत प्ले गर्दै हुनुहुन्छ। हामी यो यही गीतहरूमध्येबाट एउटा गीत सुनाउनेछौँ तपाईँलाई। त्यस पछाडि ब्रेकतर्फ जानेछौँ अनि ब्रेक लगत्तै हामी आउनेछौँ। कार्यक्रम के छ नेपाल लिएर आइतबारको के छ नेपालमा। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा। पहिलो कलरसँग कुराकानी गर्ने बेला अब हाम्रो भइसकेको छ। पहिलो कलरको हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। हेलो,
हजुर दाइ नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर म चाहिँ ताप्लेजुङबाट हो, विनय सुब्बा।
विनय सुब्बाजी ताप्लेजुङबाट।
हजुर
के भएको दीपकजी यो?
के भन्नुभयो?
हेलो, के गर्दै हुनुहुन्छ विनयजी अहिले?
हजुर ए अहिले बसिरहेको रुमतिरै।
रुमतिरै?
हजुर
अनि के गर्नुहुन्छ तपाईँ त्यता?
के गर्नु त्यस्तै हो, हलचल पढाइ।
ए अहिले घरमै हुनुहुन्छ?
अनि हजुर अहिले कोठा रुमतिरै हो, एकदमै घाम लागिरहेको छ, एकदमै गाह्रो खालको होइन।
ए हो र, ताप्लेजुङमा पनि जाडो गर्मी हुन्छ र?
होइन अब यो थोरै यो अहिले भनौँ न 10, 11, 12 बजीसम्म चाहिँ एकदम गर्मी नै हुन्छ।
ए ल ठिक छ। कुन गीत सुन्ने हो विनयजी आज हामी?
एकदमै लङ टाइमपछि, धेरै समयपछि चाहिँ हजुरसँग बोल्न पनि पाएको छु होइन। धेरै समय भयो यो के छ नेपालमा फोन पनि ट्राई गर्न पनि मैले भ्याइरहेको थिइनँ, टाइम त्यति मिलिरहेको थिएन होइन।
हजुर
अनि एकदम खुसी लागिरहेको छ। मलाई आज यो कुन भनौँ न, यो आँखामा तिमीलाई पाउँछु धेरै भन्ने एउटा यस्तै समथिङ के छ नि हो, के गरिदिनुहोस् न है।
हजुर हजुर, ल ठिक छ। कसको लागि सुनाउने हो त? 5 जनाको लागि सुनाउन चाहिँ सक्नुहुन्छ तपाईँले।
हजुर फर्स्ट अफ अल त हजुर दाईको लागि, अनि केएफएम ट्युन अन गरेर बस्नुहुने सम्पूर्ण श्रोता साथीहरूको लागि, अनि त्यस्तै गरी 5जना साथीहरूको नाम लिनु पर्दाखेरि चाहिँ एकदमै मेरो एकदमै प्यारो साथी हुनुहुन्छ, आउट अफ कन्ट्रीतिरै हुनुहुने विष्णु दिलीप शेर्पा उहाँको लागि, अनि पुकार चामलिङ राई, अनि त्यस्तै गरी विपन लिङदेन, पदम लिङखिम, त्यस्तै गरी बिरामी पर्नुहुने साथी अविरल कुसुम खड्का उहाँलाई पनि यो गीत मजाले सुनाउन चाहन्छु। अनि केटोसम्म पनि भन्न चाहन्छु।
लगायत सबैको लागि।
हस् ओके बाई।
हस्, विनयजी हुनुहुन्थ्यो ताप्लेजुङबाट र उहाँले नवीन के भट्टराईको गीत सुन्न अनि सुनाउन चाहनुभएको छ र उहाँको लागि मात्र होइन, हामी तपाईँको लागि पनि सुनाउँदैछौँ अहिले यो अर्को मिठो गीत। ओके, पुरानो ब्यान्ड कलिन्दको यो गीत हामीले सुनायौँ के छ नेपालमा। र ब्रेकमा जानुभन्दा अगाडि हामी अर्को कलरसँग कुराकानी गर्छौँ। टेलिफोन लाइनमा को हुनुहुन्छ? दुईवटा नम्बरहरू छन्, याद गर्नुहोला, 5541905 अनि 906, दुईवटा नम्बरहरू। र ती नम्बरहरूमध्ये कुनै एक नम्बरमा एकजना कलर आउनुभएको छ, को हुनुहुन्छ? हेलो,
हेलो महेश दाइ नमस्ते। हेलो,
नमस्ते नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ?
सबिना मगर धनकुटाबाट।
धनकुटाबाट सबिना मगरजी बोल्दै हुनुहुन्छ।
हजुर
अनि के छ सबिनाजी हालखबर?
ठिकै छ दाइ, एकदम पानी परिराखेको छ अहिले 11 बजेदेखि।
ए हो, 11 बजेदेखि नै पर्यो हो?
हजुर पानी परिराखेको छ। अनि हजुर हजुर, बिहानसम्म त ठिकै थियो मौसम, एकदम सफा थियो। अघि 11 बजेदेखि पानी पर्नु सुरु गरिराखेको छ, अहिले पनि परिराखेको छ।
ए, अनि यसो आकाशतिर हेर्दा अब कति बजेसम्म पर्ला त यो पानी?
खै अब त्यो थाहै हुँदैन दाइ।
तपाईँले 11 बजे भनेर टाइमै तोकिदिनु भयो, त्यही भएर मैले सोधिहालेको नि। ए, अनि पानी परेको मौसममा के गर्दै हुनुहुन्छ त घरभित्रै?
ए अब कतिखेर अब अहिले घरभित्रै घरभित्रैको धन्दाहरू गरिरहेको छ। अब पानी रह्यो भने बाहिरको काम गर्नु पर्ला, अब रहेन भने त्यतिकै अब।
ए ए, अनि पानी चाहिँ कस्तो सुमसिमे पर्दैछ कि मुसलधारे पानी पर्दैछ कि?
हजुर सिमसिम सिमसिमे नै एकदम भिज्ने खालको परिराखेको छ त, ठुलो चाहिँ परेको छैन।
ए, के भन्छ त्यसलाई, झरी?
हजुर हजुर, झरी पो सुरु गर्नु थाल्यो अब चाहिँ।
ल,
अस्ति धेरै दिन घाम लाग्यो, अनि आजभोलि चाहिँ अब हिजोबाट चाहिँ अलिक धुम्म धुम्म परिराखेको थियो, अनि अहिले चाहिँ अनि पानी नै परिरहेको छ।
ए ल, कस्तो, ल ठिक छ, पानी पर्नुपर्छ नि त होइन?
हजुर, पानी पनि चाहिन्छ, अब के गर्नु, पानी पनि नभई हुँदैन, घाम पनि नभई हुँदैन। अब दुइटै कुराको घाम पानी दुवैतिरको महत्त्व छ, अब दुइटैको आवश्यक पर्छ, के गर्नु त, यस्तै हो।
हो है, हो नि, हो नि, घाम पानी घाम पानी भयो भने स्यालको बिहे हुन्छ नि फेरि। अब
केटाकेटी जस्तो भन्दै हुनुहुन्छ।
केटाकेटी उमेर पार गरेर आएको हो नि त।
ए हजुर हजुर, हो हुनु त अब तपाईँ पनि अब केटाकेटीकै अब किशोरी अवस्थादेखि नै अहिले पार गरेर अब यति ठुलो हुनुभयो, किशोर अवस्थादेखि हामी पनि त्यस्तै हो दाइ अब।
ए हो नि है।
हजुर, अनि आराम हुनुहुन्छ दाइ?
ठिक छ, ठिक छ सबिनाजी, रमाइलो कुराकानी भयो। त कुन गीत सुनाऊ हामी तपाईँलाई अब?
गीत अरू त मलाई याद भएन, यो मोहनीको माया जालैमा भन्ने मात्रै याद छ दाइ, अरू चाहिँ याद भएन, यही बजाइदिनुहोस् न है।
यही बजाइदिनु।
हजुर हजुर, अरू चाहिँ मलाई सुनाउनु पर्दा अब हजुर लगायत अब रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुहुने, ट्युन गरेर सुनिबस्ने सम्पूर्ण साथीहरूको लागि, अनि अब आगामी दिनमा जन्मदिन मनाउँदै हुनुहुन्छ, 13 गते चाहिँ मेरो हस्बेन्डको जन्मदिन छ, उहाँलाई जन्मदिनको अग्रिम रूपमा शुभकामना दिन चाहन्छु, लङ लाइफको कामना व्यक्त गर्दछु।
ल, कसलाई सुनाउने हो, कसलाई सुनाउने?
अनि साथीहरू भन्नुपर्दा अनि हुनुहुन्छ लक्ष्मी राई, अनि भोजपुरे निशा चामलिङ, एलिसा राई, अनि शर्मिला लुङ्गेली मगर, उमा सापकोटा, धिमा जलन, अनि भाइ हुनुहुन्छ विनोद पियोग पान्तवा, अनि गणेश राई।
सबैको लागि है त। एकमुष्टमा सबैको लागि भन्दै हुनुहुन्थ्यो सबिनाजी धनकुटाबाट। हामी सुनाउँछौँ अर्को एउटा गीत, अभिजितको स्वरमा रहेको यो अर्को मिठो गीत। 2 बजीको कान्तिपुर डायरी बज्नको लागि अब केही समय बाँकी छ, 7 मिनट टाइम छ। यो टाइम बिचमा हामी एकजना कलरसँग कुराकानी गरौँ अनि एउटा गीत सुन्नेछौँ र फटाफट हामी टेलिफोन लाइनतर्फ लाग्दैछौँ। लाइनमा को हुनुहुन्छ? हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म प्रकाश लुइटेल सुसेली।
प्रकाशजी, अहिले अफिसतिरै हुनुहुन्छ?
हजुर म आज अफिसमै छु त, 3 बजे पछाडि प्रोग्राममा जानुपर्ने।
ए ल, के छ सुनाउनुहोस्।
अहिले चाहिँ त्यति बसेर कार्यक्रम पनि सुन्दैछु। अब फुर्सद हुँदा कहिलेकाहीँ कहिलेकाहीँ कल गर्न मन लाग्छ।
गर्नुपर्छ नि होइन? अनि के छ तपाईँको व्यापार व्यवसायको विषयमा अलिकति ब्रिफ गर्नुहोस् न।
ठिक छ, सबै राम्रै छ व्यापार व्यवसाय। म यो वैदेशिक रोजगारको व्यवसायी सङ्घको चुनाव भइरहेको थियो, त्यहीँ इन्भल्भ थिएँ लगभग एक महिना जति अगाडिदेखि।
हजुर,
चुनाव पनि सम्पन्न भयो, अब राम्रो नतिजा पनि राम्रो आयो।
तपाईँ चाहिँ एज क्यान्डिडेट तपाईँले उम्मेदवारी दिनुभयो कि भएन?
होइन होइन, म त्यहाँको स्टाफ पनि हो नि त।
ए हजुर, ए ए ए
अनि उता मेन पावर पनि छ दाजुको, त्यहाँ प्रतिनिधि त दाइ आउनुहुन्छ, आफै दाइ आउनु भएको थियो, म त होइन।
ए ए ए ए ल,
एउटा मेन पावरबाट एकजना प्रतिनिधि आउनुपर्छ भोट हाल्नको लागि, त्यस्तो सिस्टम छ।
ए त्यस्तो चाहिँ हो।
हजुर
ल ठिक छ प्रकाशजी, आज हामी कुन गीत सुन्ने?
मलाई यो म यस्तो गीत गाउँछु छ नि, किन आजकल तिम्रो मन मैलो भयो भन्ने साह्रै रोमान्टिक सङ छ, नयाँ सङ है, साह्रै राम्रो लागिरहेछ यो सङ।
हजुर, अवश्य पनि।
हजुर
हो हो, कसलाई सुनाउने हो?
सुनाउनु पर्दा मेरो एकदमै प्यारो साथी हुनुहुन्छ वरुण सञ्चले राई, गीता केसी हुनुहुन्छ, अनि पार्वती खत्री पारू हुनुहुन्छ, अनि मेरो आउट अफ कन्ट्रीतिर बसेर साइप्रसतिर हुने सोल्टिनी हुनुहुन्छ अन्जु बन्जारा, उहाँले सुन्नु हुँदो रहेछ यो कार्यक्रम, तपाईँ बोलेको कान्तिपुर एफएममा म पल पल सुनिरहन्छु भन्नुहुन्थ्यो, स्पेसल्ली उहाँको लागि। अनि हुनुहुन्छ बसन्त राई, केशव बुढाथोकी, अनि लक्ष्मी राई हुनुहुन्छ। अनि जो जतिले मलाई प्रकाश लुइटेल सुसेली भनेर चिन्नुहुन्छ सबैलाई कसैलाई पनि भुलेको छैन, अब नियममा बाँधिनै पर्यो भनेर हजुरबाट छुट्टिन्छु। हस्त नमस्ते, बाई।
नमस्ते। प्रकाश लुइटेलजी हुनुहुन्थ्यो काठमाडौँबाट र उहाँले चलचित्रमा यस्तो गीत गाउँछु गीत सुन्न चाहनुभएको छ, सुनाउन पनि चाहनुभएको छ। आउनुहोस्, अर्जुन पोखरेलको स्वर सङ्गीतमा हामी सुनाउँछौँ यो गीत र प्रस्तुत गीतमा शब्द रहेको छ अम्बिका शर्माको। के छ नेपालमा यो गीत पछाडि हामी लाग्नेछौँ 2 बजे कान्तिपुर डायरीतर्फ, अनि त्यस पछाडि फेरि आउनेछौँ के छ नेपालको दोस्रो हाफमा। फोन गर्दै गर्नुहोला 55 41 905 अनि 906 दुईवटा नम्बरहरूमा हामीलाई, र हामी अबको 3 बजेसम्म फेरि रहनेछौँ। देश विदेशका ताजा ताजा खबरहरू सुनेर हामी फेरि आउनेछौँ के छ नेपालमा। आइतबारको के छ नेपालमा त तपाईँलाई थाहा छँदैछ, महेश म रहने गर्दछु, तपाईँ र मेरो कुराकानी भइ पनि रहेको छ। प्रोग्राम पनि सुन्दै हुनुहुन्छ भने अब फोन गर्ने ट्राई पनि गर्नुहोला। दिपकजी पनि हुनुहुन्छ हामीसँगै। अहिले हामी गीततर्फ लाग्छौँ, गीत पश्चात जानेछौँ 2 बजेको कान्तिपुर डायरीतर्फ। कार्यक्रममा हामी फेरि तपाईँसँग कुराकानी गर्ने क्रममा छौँ। यो रहेको छ 2 बजेको कान्तिपुर डायरी पछाडिको सेकेन्ड हाफ के छ नेपालको। त आउनुहोस्, एकजना कलरसँग कुराकानी गरौँ। हेलो,
हेलो, म रूपन्देहीबाट गणेश श्रेष्ठ।
गणेश श्रेष्ठजी रूपन्देहीबाट।
हजुर हजुर हजुर।
लास्ट विक कुराकानी भएको थियो होला हाम्रो।
लास्ट खै मलाई त त्यस्तो लागेन, कुरा भयो
हजुर,
जस्तो त लागेन।
हो र?
हो
साँच्चै हो?
खै मलाई भयो जस्तो त लागेन, तपाईँलाई कस्तो लाग्छ? मलाई त भयो जस्तो लागेन।
मलाई चाहिँ भयो जस्तो लागिरहेको छ कि त्यही भएर नि।
खै होइन, मलाई त्यस्तो लाग्यो, अब तपाईँलाई कस्तो लाग्छ है?
मलाई नै लाग्नुपर्ने।
एक त मलाई थोरै त्यति फोन त लगाऊ, बहुत कमै लगाउँछु कि
हजुर
बहुत थोरै फोन लगाउँछु, त्यति लगाइन्न कि त्यति फुर्सद चाहिँ पाइन्न।
हजुर, ल ठिक छ। के गर्दै हुनुहुन्छ?
अहिले त काम गर्दै बस्छु।
हजुर, कुन गीत सुन्ने आज हामी?
कति राम्रो लाग्दैन, कति राम्रो अलिअलि।
अलिअलि।
हजुर हजुर।
ल, कसको लागि सुनाउने हो त गणेशजी?
सबभन्दा अगाडि चाहिँ हाम्रो के अरे सक्रबन्ध दाईको बर्थडे आउँदैछ 13 गते सायद है, उहाँलाई सम्झिन चाहन्छु।
हजुर,
त्यसपछि हाम्रो भरत रिजाल है, त्यसपछि हाम्रो आशा हेम्पू, रचना अन्जान, त्यसपछि हाम्रो के अरे प्रकाश लुइटेल, आरके थापा दाई, लक्ष्मी राई, त्यसपछि सबिना भएर मलाई चिन्ने सम्पूर्णलाई।
हस् त धन्यवाद। उहाँ हुनुहुन्थ्यो गणेश श्रेष्ठजी, रूपन्देहीबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो र हामी गीत सुनाउँछौँ। यहाँ ब्रेकमा जान्छौँ दिपकजी, हामी गीत नै सुनाउँछौँ। गीत सुनिसके पछाडि ब्रेकतर्फ जानेछौँ। यो गीतमा स्वर रहेको छ अर्चना बास्तोलाको, राष्ट्रकवि माधव प्रसाद घिमिरेको शब्दहरू रहेका छन् भने राजु सिंहको यो गीतमा सङ्गीत रहेको छ। आउनुहोस्, अर्को एउटा रमाइलो गीत हामी सुन्दैछौँ। ओके, कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल र भर्खरै मात्र गीत सुन्नुभयो तपाईँले हेमन्त राणाको स्वरमा रहेको गीत। र ब्रेकमा जानुभन्दा अगाडि हामी एकजना कलरसँग कुराकानी गर्छौँ। टेलिफोन लाइनमा को हुनुहुन्छ? हेलो,
दाइ नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
पदम गुरुङ बोल्दैछु भोजपुरबाट।
भोजपुरबाट।
हजुर हजुर।
ओके पदमजी, के छ हालखबर?
एकदम ठिकठाक छ नि, हजुरको के छ दाइ?
हाम्रो पनि एकदम ठिकठाक छ सबै, अब ठिकै नै भन्नु पर्यो। अनि भोजपुर धनकुटा ओहोरदोहोर निकै हुन्छ क्यारे?
होइन, मेरो धनकुटामा यो बसाइ चाहिँ भोजपुर भन्न मन लागिहाल्छ है।
ए अहिले चाहिँ धनकुटातिरै हुनुहुन्छ?
म एकदम धनकुटातिरै छु।
ए ल ठिक छ। अनि पढाइ कस्तो चल्दैछ नि?
पढाइ राम्रै छ, सुरुवाती अवस्था होइन, राम्रै चलिराखेको छ।
हजुर,
अब यस क्लास पनि भइराखेको छ रेगुलर नै होइन, त्यसो गर्दा ठिकै छ, राम्रै छ। अब मर्निङ छ
ए क्लास चाहिँ बिहान होला होइन? मर्निङ सिफ्टमा दिनभरि के गर्नुहुन्छ?
दिनभरि त्यही हो, यसो अलिअलि पढिन्छ, रेडियो सुनिन्छ होइन, त्यही हो, अरू खासै अहिले त्यस्तो अरूमा केहीमा पनि बिजी छुइनँ है, त्यही पढ्ने हो होइन, त्यस्तै छ।
पढ्ने दिउँसो होइन, बिहान कलेज जाने।
त्यही पनि आज त एकदम शीतल छ। हजुर।
ल ठिक छ, राम्रो कुरा। अनि पदमजी, आज हामी कुन गीत सुन्ने हो?
त्यो चोरेर लग्यो होला सायद होइन।
चोरेर लग्यो। हजुर
हजुर, त्यही राखिदिनु है।
हुन्छ, कसको लागि सुनाउने?
फर्स्ट अफ अल हजुरको लागि है, मिठो बोल्नुहुन्छ। अनि त्यस पछाडि रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बसिराख्नुभएका सबैको लागि। अनि त्यस्तै साथीहरू भन्नुपर्दाखेरि सुमन कटवाल हुनुहुन्छ, वरुण चञ्चले, बसन्त राई होइन, अनि अघि भर्खरै फोन गर्दै हुनुहुन्थ्यो यता प्रकाश लुटेल सुसेली दाई। अनि त्यस्तै गरी मेरो बहिनी रिमा कुलुङको चाहिँ बर्थडे आउँदैछ यही 19 गते, ह्याप्पी बर्थडे टु you भन्छु एडभान्समा। त्यस्तै हिमा पुरीको पनि, सरी फुच्ची हिमाको पनि बर्थडे आउँदै रहेछ, ह्याप्पी बर्थडे टु you भन्छु एडभान्समै। लगायत अनि अरू जति पनि साथीहरू हुनुहुन्छ सबैको लागि।
सबैको लागि है त। हस्, धन्यवाद। र मौसमी गुरुङको गीत हामी बजाउनेछौँ, तर ब्रेक पछाडि मात्रै, किनभने अब अर्को ब्रेकमा जाने बेला भएको छ। ब्रेक लगत्तै हामी गीत सुनाउनेछौँ। फोन गर्दै गर्नुहोस् हामीलाई 5541905 देखि 906 दुईवटा नम्बरहरूमा। कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल रेडियो कान्तिपुरमा। कार्यक्रममा आउनुहोस्, हामी एकजना कलरसँग कुराकानी गर्दैछौँ फेरि। मौसमी गुरुङको स्वरमा रहेको यो गीत पछाडि लाइनमा को हुनुहुन्छ? हेलो,
हेलो हेलो,
को बोल्दै हुनुहुन्छ? नमस्ते।
गुड आफ्टरनुन, नमस्ते दाइ।
हजुर, को बोल्दै हुनुहुन्छ?
म दुहबी सुनसरीबाट राजेश कुमार माझी।
राजेश कुमार माझीजी।
हजुर,
के छ हालखबर तपाईँको?
राजेश कुमार माझीको फिट एन्ड फाइन छ। आज धेरैचोटि फोन लाग्यो, बल्ल बल्ल एकदम अघि पनि लागेको थियो, गीत बजाइदिनु भयो,
अब गीत पनि त सुन्नै पर्यो नि त, होइन?
फेरि लाग्यो। होइन, त्यो फोन रिसिभ गर्ने बेलामा गीत बजाइदिनु, त्यति बेला पनि लागेको थियो दाइ।
ए, त्यति बेला चाहिँ लागेको थियो,
हजुर
अब अहिले पनि त लाग्यो नि त, होइन?
हजुर, एकदम लक्की छु दाइ नि त।
लकी होइन, धेरै लकी।
हजुर, ल लक्की नै भनौँ न
ल ठिक छ। अनि कुन गीत सुन्ने हो त आज, ल भन्नुहोस्।
दाइ। यो बजाइदिनु न अलिकति, अलि कति राम्रो कति माया छ नि यो गीत
होइन, तपाईँले गीतको क्लिप्स कति बेला सुन्नुभयो?
एक नम्बरमा छ नि दाइ त्यो गीत।
होइन, यो गीत त बजिसक्यो, तपाईँ कार्यक्रम त सुन्दै हुनुहुन्छ।
सुनिरहेको छु दाइ, म धेरै साथीलाई कल गरिराखेको।
यो गीत त अघि नै बजेको थियो, निकै अगाडि नै बजेको थियो यो गीत।
यो मोहनी भक्का त्यो पनि बज्यो,
हजुर, तपाईँले गीतको झलक सुन्नु भएन जस्तो छ है।
मैले सुनिराखेको छु कि मैले होइन, म भन्छु तपाईँलाई सुरुदेखि नै होइन, एक नम्बरमा तपाईँले कल गरेको थियो त्यहाँ यो के अरे ताप्लेजुङको साथीले, म सुनिराखेको छु।
हजुर, ल ठिक छ। कुन एउटा गीत, अर्को गीत भन्नुहोस्, नबजेको गीत।
यो तिमी बाटो यो छ नि, यो गीत बजाइदिनु नि त।
हजुर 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 हजुर, ल ठिक छ। कसको लागि सुनाउने हो?
यो गीत सुनाउनु पर्दा त सर्वप्रथम त हजुरलाई, त्यसपछि कान्तिपुर एफएम सुनिरहेका सम्पूर्ण साथीलाई सुनाउन चाहन्छु। अझै बर्थडे मनाउँदै हुन्छ र निला, उहाँलाई मेरो साथी घायल रामा र आयुषा नेपाली साइडबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। स्पेसली पाँचजना बोल्नुपर्दा राई अशोक, गणेश श्रेष्ठ, एलिसा राई, पुष्पा चौधरी, राई।
हस्, धन्यवाद धन्यवाद। राजेश कुमार माझीजी हुनुहुन्थ्यो दुहबी सुनसरीबाट र उहाँले गीत सुन्न चाहनुभएको छ उदय अनि मनिला सोताङको स्वरमा रहेको गीत, र यो गीतमा शब्द रहेको छ दिनेश अधिकारीको। आउनुहोस्, यो गीत सुनिसके पछाडि हामी जानेछौँ ब्रेकमा। ब्रेक पछाडि एकजना कलरसँग कुराकानी सायद हामी गर्नेछौँ के छ नेपालमा। ओके, के छ नेपालको हामी अन्तिम समयमा छौँ। एकजना कलरसँग कुराकानी गर्नेछौँ र एउटा मात्र गीत बाँकी छ हामीसँग अब। र को हुनुहुन्छ टेलिफोन लाइनमा, हामी उहाँसँग कुराकानी गर्दैछौँ। हेलो,
नमस्कार दाइ,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म अभि अशोक खोटाङबाट हुनु, राई अशोक
अशोकजी खोटाङबाट।
खोटाङबाट। हजुर सर, म
अनि के गर्दै हुनुहुन्छ, कतातिर हुनुहुन्छ अहिले?
अहिले यसो यहाँ वर्षा काम गर्न आएको यता पहाड। अब एक हप्ता भयो, अस्ति शुक्रबार आएको।
ए
अनि अहिले पानी परिरहेछ, अनि घरभित्र थच्याक्कै बसिरहँदैछु, अनि प्रस्तुति सुन्दैछु हजुरको।
ए अनि अब कहिले फर्कने त काठमाडौँतिर?
अब लगभग अब खेतहरू आज लगभग सक्छु, अब कोदो बाँकी छ। अब कोदो खोइ कति दिनमा सकिन्छ, त्यसपछि फेरि हाल्छु होला सम्भवतः।
ए ल ठिक छ, ल हुन्छ, राम्रोसँग काम गर्नुहोस्, उब्जनी हुने हिसाबले काम गर्नु होला, रोप्नु होला।
हजुर, गर्नु त गरिन्छ, अब मौसमले र अब कस्तोले साथ दिन्छ हावापानीले, अब हेरौँ पहाडतिर कस्तो के हुन्छ होइन।
ए
अब धान हुनलाई अब पानी हुनै पऱ्यो, अब यो कोदो हुनलाई त्यति पानी झरी त्यति राम्रो मान्दैनन्, त्यही भएर कस्तो के हुन्छ हेरौँ।
हजुर, ए है, ए दुइटै एकै टाइममा रोप्ने हो र?
सँगै हुन्छ, अब पानी भएको टाइममा अब धान रोप्ने, अनि पानी नभएको टाइममा जस्तो सुक्खा मौसममा पनि कोदो त रोप्न सक्यो, कोदो त हुन्छ होइन।
हजुर, ए
अब पानी खेत रोप्नलाई त अब पानी नभई हुँदैन, जसरी पनि पानी पर्नै पर्छ, मूल फुट्नै पर्छ र मात्रै हो। नजिक कुलो हुँदा त सजिलो भइहाल्छ, नजिकबाट पानी लगाउन सजिलो हुन्छ। टाढोभन्दा जाँदा पानी कुलोबाट जाँदा जाँदै सुकिहाल्छ क्या, त्यही भएर अलिक गाह्रो हुन्छ।
ए ए ए ल ल ल ठिक छ।
हजुर
अब हामीसँग एउटा मात्र गीत बाँकी छ, रामकृष्ण ढकालको स्वरमा रहेको गीत होइन?
हजुर सर,
र यो गीत कसलाई सुनाउने तपाईँ?
फर्स्ट अफ अल तपाईँलाई अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर इन्जोय गर्नुहुने जति पनि श्रोताहरू हुन्छ, स्वदेश विदेश जुन स्थानमा रहेर सम्पूर्ण साथी सङ्गीलाई सम्झना, सबैलाई सम्झना। Love you, bye bye, take care.
हुनुहुन्थ्यो अशोकजी खोटाङबाट र हामी सुनाउँदैछौँ रामकृष्ण ढकालको स्वरमा रहेको गीत र उहाँको आज जन्मदिन पनि हो क्यारे, सबैले त्यही नै भन्दै हुनुहुन्थ्यो।
यो गीत सँगसँगै जन्मदिनको शुभकामना भनौँ, जन्मदिनको कुरा निस्कि नै हाल्यो। आनन्द अधिकारीका शब्दहरू यो गीतमा रहेका छन् भने सङ्गीत रहेको छ शिखर सन्तोषको। यो गीत सँगसँगै के छ नेपालबाट अब हामीले छुट्टिनुपर्छ, बिदा लिनुपर्छ। रवि दाईलाई धन्यवाद, दिपकजीलाई धन्यवाद र तपाईँलाई पनि स्पेसली thank you भन्न चाहन्छु म कार्यक्रम सुनिदिनु भएकोमा, जहाँ बसेर सुनिदिनु भयो नेपाल लगायत विश्वको कुनै पनि कुनाबाट। Thank you so much, धेरै धेरै धन्यवाद तपाईँलाई। अर्को कार्यक्रममा तपाईँ र मेरो महेशको भेट हुनेछ, रमाइलो। अहिलेको लागि मलाई बिदा दिनुहोस्। सुन्दै गर्नुहोला रेडियो कान्तिपुर।